हेलो, भन त। के अरे? कसले? आयो, म सम्झिँदैन तिमीलाई? तिमीलाई त्यस्तो लाग्छ? ए लाटी, तिमीले त्यस्तो सम्झेको मात्रै हो क्या मलाई। म तिमीलाई हर पल हर क्षण सम्झिरहन्छु। हेर त, तिमीसँग छुटेको एक घन्टा पनि भएको छैन, फेरि पनि भेट्न आउँ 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 जस्तो लाग्दैछ। सुन न, तिमीलाई एउटा कुरा भन्नुपर्ने छ। तिमीलाई थाहा छ, मैले तिम्रो लागि भनेर नि 2 महिनाको तलब पनि छुट्याइरहेको छु नि, सेलेरी। तिमीलाई एउटा राम्रो आइफोन गिफ्ट गर्नु पऱ्यो भनेर। अहिलेको लेटेस्टै हो, अहिलेको चलेको लेटेस्ट आइफोन गिफ्ट गर्छु तिमीलाई म। हुँदैन? तिमी चिन्ता नगर न, सबै व्यवस्था म मिलाउँछु। अब जिन्दगी तिमीसँगै जिउने हो, तिमीसँगै मर्ने हो। मलाई केही अरू केहीको मतलब छैन। मलाई न साथीभाइ, न आमा बाउ, न घर परिवार, कसै कसैको मतलब छैन। हामी नेपालमै भेट भएको भए सँगै आइन्थ्यो, सँगै ड्युटी हुन्थ्यो, सँगै कमाइन्थ्यो होला। अब केही छैन, सोचे जस्तो भएन, ठिकै छ। तर यति हो, हेर, म तिमीलाई आफ्नो जीवनभन्दा पनि धेरै माया गर्छु, आफ्नो जीवनभन्दा पनि। तिमी भन्छौ भने कसम म मर्नको लागि पनि तयार छु क्या तिम्रो लागि, बुझ्यौ नि? छोडिदेऊ अरू कुरा सबै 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 कुरा छोडिदेऊ, म तिम्रो लागि मर्न पनि तयार छु, बुझ्यौ नि? मेरो जिन्दगीको उद्देश्य अब तिमी हौ, तिमीलाई पाउनु नै मेरो उद्देश्य हो। मैले अरू सबै छोडिसकेँ, डेम केयर, बुझ्यौ नि? तिमीसँग जबदेखि भेटेँ नि तब मेरो जीवन एकदमै खुसीले खुसीले रङ्गिएको छ, जीवनमा उमङ्ग छाएको छ। ल अब नाटक पो गरे भन्छ, अब नाटक, कसम के कसम, राति सुत्दा तिमीलाई नै सम्झिन्छु, उठ्दा तिमीलाई नै सम्झिन्छु, खाना खाँदा होस् चाहे मोबाइल चलाउँदा, तिमीले कति बेला मेसेज गर्छु भनेर मोबाइल हेरिबस्छु, तिमीलाई कुरिबस्छु नि। तिमी पो एकचोटि बोलेपछि फोनै गर्दैनौ। अस्ति हामी बसेर आएको होटेल थियो नि, त्यहाँ पनि ठ्याक्कै हो मेरै गाउँको, मेरै गाउँको भनौँ न, मेरै गाउँको भाइ काम गर्दो रहेछ। फेरि पनि बोलाइरहेको थियो, कहिले आउनुहुन्छ दाइ, भाउजू लिएर पो भन्दै थियो त। भाउजू लिएर कहिले आउनुहुन्छ भन्दै थियो कि, अनि मैले भन्थेँ अब खै त हौ तिम्रो भाउजूको छुट्टी नै मिल्दैन भनेर यसो भनिदिएको थिएँ। यो सन्डे मिलाउन ल है त, यो सन्डे जसरी पनि मिलाऊ, यो सन्डे बस्नुपर्छ दुईजना। छोडिदेऊ न तिमी सब कुरा छोडिदेऊ, पैसाको चिन्ता नगर न, पैसाको चिन्ता नगर। मैले मेरो साथीलाई पनि भनिरहेको छु थोरै, होइन, यहाँ मसँग ड्युटी गर्ने साथीलाई थोरै मागिरहेको छु रकम, यो सन्डेको लागि इनफ हुन्छ। यहाँ सुन न, मैले एउटा योजना बनाएको छु क्या, मैले एउटा योजना बनाएको छु। मलाई त्यसको नामै नल्याऊ क्या, त्यसको नामै नल्याऊ। मलाई त्यसको नाम सुन्ने बित्तिकै एलर्जी भएर आइहाल्छ क्या। मेरो परिवारको नामै नल्याऊ न, मेरो श्रीमतीको नामै नल्याऊ। त्यो अनपढ गवार, त्यो घरमा बस्ने, घरकै काम मात्रै गर्ने, घरदेखि बाहिर नदेखेको त्यो हुन्छ नि, त्यसको माइतमा पनि त्यसले त्यही तरिकाको ढङ्ग सिकेको होइन, माइतमा पनि त्यो परिवार दङ्गाएर खाएको क्या, उसको आमा र बाउ दङ्गाएर खाएको, त्यसलाई केही थाहा छैन बाहिरको आउट नलेज भनेको, बुझ्यौ नि? त्यसको नाम नल्याउ न, त्यसलाई म डिभोर्स दिन्छु भने त बाबा, म त्यसलाई डिभोर्स दिन्छु, बुझेनौ? म त्यसलाई अहिले त किन नेपाल गइराख्नु पर्यो त, होइन? अहिले त अनलाइनको जमाना छ, अनि अहिले अनलाइनको जमाना छ, म अनलाइनबाट त्यसलाई डिभोर्स दिन्छु नि। अनि बुझेनौ, त्यसलाई डिभोर्स दिइसकेपछि त तिमी र म त अनि घरमा, त्यही घरमा नै तिमीलाई मैले लिएर जाने हो नि त। केही छैन, छोरालाई पनि उसले आफै लिएर जान्छ, छोरीलाई पनि उसले आफै लिएर जान्छ होइन। त्यसलाई डिभोर्स दिइसकेपछि लन्टै खलास हुन्छ क्या, बुझ्यौ नि। तिमी त्यसको बारेमा तिमी केही टेन्सन नल्याऊ, तिमी दिमाग एकदमै हेर है, तिमीले केही नसोच त्यस्तो होइन, तिमीले त्यसको बारेमा दायाँ बायाँ केही नसोच, तिमी आनन्दले बस। यो सन्डे हामी भेट्ने, बुझ्यौ नि। मैले साथीसँग कुरा गरिसकेको छु, साथीले मलाई थोरै रकम दिन्छ। अस्ति बसेको होटलमा हामी बस्छौँ होइन, हामी 7 बजीसम्म बस्छौँ, 7 बजीतिर म यता आउँछु, तिमी तिम्रो रुमतिर जाऊ। यो सन्डे जसरी पनि भेट्ने है। हेर है, फेरि म पागल हुन आँटिसकेँ नि, म पागल हुन आँटिसकेँ। यो सन्डे जसरी पनि तिम्रो र मेरो भेट हुन्छ है त। अब मान बाबा। ल हेर न कस्तो दङ्ग्याउँछ क्या, फेरि कस्तो दङ्ग्याउँछ। यस्तो नदङ्गाउ न, यो सन्डे जसरी पनि भेट्ने क्या, जसरी पनि तिमी मिलाऊ। तिम्रो साथीलाई भन त्यहाँ रुममा म जाँदैछु साथीकोमा भन न, फल्ना दिदीकोमा जाँदैछु भन होइन, दिदीकोमा जाँदैछु भन न, दिदीकोमा जाँदैछु भन, मिलाऊ। यो सन्डे जसरी पनि अस्ति बसेको होटलमा, अस्ति बसेको होटलमा बस्ने हो, त्यहीँ बस्ने। बिहान 7 बजी म यता आउँछु, तिमी आफ्नो रुममा जाऊ न है त। रातभरि प्रेमका गीतहरू गाउँला, प्रेमका मिठा मिठा कुराहरू गरौँला, मायाको साटौँला होइन। एकैछिन पख ल, मेरो फोन आयो, एकैछिन पख त। यो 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 आइमीले कति धेरै फोन गर्छ, कति धेरै सताएको यो आइमीले मलाई। कस्तो म त। हेलो, के गर्नु, ड्युटीमा छु नि। ड्युटीमा छु भनेको सुनेनस्? अचम्म लाग्दो, के गर्छु जस्तो लाग्छ बाहिर, ड्युटीमा छु, के गर्दैछस्? के अरे, कहाँ गएको थिइस्? हेरिन के गर्नु यहाँ विदेशमा? ड्युटी गरो, बस्यो, आयो, रुममा बस्यो। धेरै क्याचक्याच नगर मलाई, यहाँ ड्युटीमा भएको मान्छेलाई। फोन गर्दैनस्, किन फोन गर्दिनँ म? गरेको छु त 2-3 दिनमा एकचोटि। कहाँ यहाँ रिचार्ज हाल्नु पाइन्छ? जहिले तहिले पैसा हुन्छ गोजीमा रिचार्ज हाल्नुलाई? कसरी फोन गर्नु? डाटा हुँदैन, वाइफाई हुँदैन, अर्काको ठाउँमा जागिर गरिसकेपछि। चाहिँदो नचाहिँदो कुरा गरेको छ, चाहिँदो नचाहिँदो कुरा गरेको छ, काम छैन। घरमा काम गर्दै बस्नु न, घरमा बसेको मान्छे त सुख लागेर घरमै थच्रिरहनु क्या, घरमै थच्रिरहने, घरमै बसिराख्ने। दुःख दिएको छ, खालि फोन गरेको छ, के गरेको छ, पैसा चाहियो भन्छ, गरी के कहाँबाट यहाँ पैसा हुन्छ मसँग? यहाँ काम बन्द भएको छ, यहाँ महिनामा 2-4 दिन मात्रै ड्युटी गरिरहेको छु म, यहाँ साथीसँग मागेर खाइरहेको छु खाना पनि। होइन भएको साहुहरूले सताउँदै गर्छ, भन्दै गर्छ, भन्दै त्यहाँनिर साहुहरूलाई पनि। होइन भएको छोराको फिस तिर्नुपर्ने, छोराको फिस तिर्नुपर्ने। होइन भएको त के गर्छस् घरमा त्यतिकै बसिरहन्छस्? घरमा पाल, बाख्रा पाल, सुँगुर पाल, गाई पाल, घाँस काट। घरमा हुनु पर्यो, आयस्रोतको माध्यम जोड्नु पर्यो त, घरमा बनाउनु पर्यो अनि त्यसले तिर्नु पर्यो। त्यो बुढाको आश गरेर हुन्छ त्यति बेला पनि। साला कुकुर्नी, हेर न, हेर न, बोलेको साला कुकुर्नी अलक्षिणी। तैँले गर्दाखेरि मेरो जिन्दगी यस्तो भएको छ, झाँट भएको छ मेरो जिन्दगी, अलक्षिणी साला कुकुर्नी। छ्या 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 छ्या। ल ल ल हेर त, ल हेर त बोली, ल हेर त बोली। जति बेला पनि टेन्सन मात्रै, जति बेला पनि कस्तो बोली होला क्या यसको त, यसको त मलाई बोली सुन्नै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। छ्या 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 छ्या, तेरो त नि, तेरो त मुखमा गु कोचार दिनुपर्ने क्या साला अलक्षिणी, गु कोचार दिनुपर्ने तेरो मुखमा साला। त मर हौ बरु, त मर, त झुन्डी साला बेस्या अलक्षिणी साला, त मर, त मरिस् भने नि मलाई सन्तोक हुन्छ, सन्तोक हुन्छ मलाई साला।
बैफाली आइमै साला अलक्षिणी, कस्तो कुकुर्नीलाई बिहे गरेर मरेछु, कस्तो कुकुर्नीलाई, जिन्दगी नै जिन्दगी झन्डो भयो मेरो, जिन्दगी झन्डो। साला जति बेला पनि मासुै मात्रै खानु खोजेको छ मेरो, जति बेला पनि मासुै मात्रै खानु खोजेको छ, मास साला अलक्षिणी। साला लु फोन राख, फोन राख, फोन राख। साला कस्तो आइमाईलाई बिहे गरेर मर्छु, कस्तोलाई बिहे गरेछु साला। के गर्नु, बुद्धि पुऱ्याइएन त्यो बेला। साला कस्तो राम्री राम्री हुँदो रहेछ विदेश आइसकेपछि बल्ल बल्ल देखिँदैछ। यस्ता च्वाक च्वाक ब्युटीहरू छोडेर कस्तो रसेटलाई बिहे गरेर मर्छु साला। जिन्दगी